नमस्कार, हाम्रो च्यानलमा फेरि पनि स्वागत छ। आज हामी लोकसेवा आयोग परीक्षामा सोध्न सक्ने विश्वको भूगोल सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरूबारे चर्चा गर्नेछौँ। तपाई पनि पक्कै लोकसेवा आयोग तथा अन्य कुनै कम्पिटिटिभ इक्जामको तयारी गर्दै हुनुहुन्छ होला। यो भिडियो हजुरहरूको लागि अत्यन्तै महत्त्वपूर्ण हुनेवाला छ, अन्तिमसम्म हेर्नुहोला र तपाई हाम्रो नवीनतम भिडियोहरूसँग अपडेट रहनको लागि लाइक, सब्सक्राइब गर्न र बेल आइकन थिच्न समेत नबिर्सनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, भूगोलका पिता भनी कसलाई चिनिन्छ? इरिस्टोथानिज। इरिस्टोथानिजलाई चाहिँ भूगोलका पिता भनेर चिनिन्छ। यिनले गरेका योगदानहरू यस प्रकार छन्। प्रथम पटक भूगोल शब्दको प्रयोग गरे, पृथ्वीको प्रथम र वैज्ञानिक नक्सा निर्माण गरे, पृथ्वीको कक्षको झुकाव पत्ता लगाए, सूर्य र पृथ्वी बीचको दूरी पत्ता लगाए, अधिक वर्षको अवधारणा ल्याए जसलाई लिप इयर भन्ने पनि गरिन्छ, र पृथ्वीको परिधि पनि यिनले नै पत्ता लगाएका थिए। यिनै योगदानहरूको कारणले गर्दा नै यिनलाई भूगोलको पिता भनेर चिनिन्छ। अब लागौँ प्रश्न नम्बर 2 मा। प्रश्न नम्बर 2 मा रहेको छ, पृथ्वीको सतहको कति प्रतिशत भाग जमिनले ढाकेको छ भनेको छ। यसको सही उत्तर 29.2%। 70.8% भाग चाहिँ पानीले ढाकेको छ भने 29.2% जमिनले ढाकेको छ। तपाईले यहाँ पाइ चार्टमा देख्न सक्नुहुन्छ। पानीको चाहिँ 70.8% र जमिनको यहाँ माथि रहेको छ, सबै जोड्दाखेरि 29.2% हुन आउँछ। प्रश्न नम्बर 3 मा रहेको छ, 25 डिग्रीदेखि 35 डिग्री अक्षांश रेखालाई के नामले चिनिन्छ भनेको छ। यसलाई चाहिँ व्यापारिक वायु भनेर चिनिन्छ। अब जानौँ अक्षांश र देशान्तर भनेको के हो। सर्वप्रथम त अक्षांश रेखा भनेको के हो त्यो बुझौँ। अक्षांश रेखा भनेको चाहिँ पृथ्वीको पूर्वबाट पश्चिमतर्फ खिचिएका तेस्रो लाइन खिचिएका काल्पनिक रेखा हुन्, जसलाई हामीले अक्षांश रेखा भन्ने गर्दछौँ। यो 0 डिग्री रहेको छ। 0 डिग्री भन्दा माथि 90वटा र दक्षिणतर्फ चाहिँ 90वटा गरेर उत्तर र दक्षिणतर्फ 90वटा गरेर जम्मा 180वटा अक्षांश रेखाहरू रहेका छन्। यहाँ चाहिँ 0 डिग्री अक्षांश रेखालाई हामीले भूमध्य रेखा भन्ने गर्दछौँ, जुन चाहिँ सबैभन्दा लामो अक्षांश रेखा हो। त्यसैगरी देशान्तर रेखा भनेका चाहिँ ठाडो खिचिएका उत्तरदेखि दक्षिणतर्फ खिचिएका रेखा भन्ने गरिन्छ, जुन चाहिँ यो बीचमा देख्न सक्नुहुन्छ, यो रातो लाइन खिचिएको छ, यसलाई चाहिँ 0 डिग्री देशान्तर भनिन्छ। प्रधान मध्याह्न रेखा भनेर चाहिँ हामीले 0 डिग्री देशान्तरलाई चिन्ने गर्दछौँ। यसमा चाहिँ पूर्वतर्फ 180वटा र पश्चिमतर्फ 180वटा गरेर जम्मा 360वटा चाहिँ देशान्तर रेखाहरू रहेका छन्। प्रत्येक डिग्री बराबर 4 मिनेट हुने गरी समय निर्धारण गरिन्छ। यसै 0 डिग्री देशान्तरको आधारमा विश्वको समय निर्धारण हुने गर्दछ भने अक्षांश रेखाले चाहिँ दूरी पत्ता लगाउनलाई चाहिँ यो प्रयोग गरिन्छ। 1 डिग्री अक्षांश रेखा बराबर 111 किलोमिटर हुने गर्दछ। यहाँ चाहिँ सोध्न सक्ने अक्षांश रेखाहरू यस प्रकार रहेका छन्। 23.5 डिग्री उत्तरी अक्षांशलाई हामीले कर्कट रेखा भनेर चिन्ने गर्छौँ भने 23.5 डिग्री दक्षिणी अक्षांशलाई मकर रेखा भनेर चिन्ने गर्छौँ। त्यसैगरी 66.5 डिग्री उत्तरी अक्षांशलाई सुमेरु वृत्त भनिन्छ, जुन चाहिँ यहाँ रहेको छ, यसलाई चाहिँ सुमेरु वृत्त भनिन्छ भने 66.5 डिग्री दक्षिणी अक्षांशलाई कुमेरु वृत्त भनिन्छ र 15 डिग्री अक्षांशलाई घोडे अक्षांश भनिन्छ। उत्तरी र दक्षिणी 15 डिग्री अक्षांशलाई घोडे अक्षांश भनिन्छ भने यो भूमध्य रेखाभन्दा माथि 25 देखि 35 र भूमध्य रेखाभन्दा दक्षिण 25 देखि 35 डिग्री अक्षांशलाई व्यापारिक वायु भन्ने गरिन्छ। त्यसैगरी अब प्रश्न नम्बर 4 मा जाउँ। प्रश्न नम्बर 4 मा रहेको छ, मरुभूमि नभएको एकमात्र महादेश कुन हो? मरुभूमि नभएको एकमात्र महादेश भनेको युरोप महादेश हो। युरोप महादेश चाहिँ उज्यालो महादेश, विकसित महादेश भनेर पनि हामीले युरोप महादेशलाई चिन्छौँ। अन्य महादेशका विशेषताहरू यस प्रकार छन्। एसियालाई चाहिँ हामीले विषमताको महादेश भनेर चिनिन्छ भने अफ्रिकालाई कालो अथवा अँध्यारो महादेश भनेर चिनिन्छ। उत्तर अमेरिकालाई नयाँ संसार भनेर चिनिन्छ भने दक्षिण अमेरिकालाई पन्छीको महादेश भनेर चिनिन्छ। अन्टार्क्टिकालाई कान्छो महादेश भनिन्छ, किनकि यो पछि पत्ता लागेको हो, त्यसैले यसलाई कान्छो महादेश, रहस्यमय महादेश, किबीको महादेश भनेर विभिन्न नामले चिनिन्छ अन्टार्क्टिकालाई।
र अन्त्यमा छ अस्ट्रेलिया। अस्ट्रेलियालाई चाहिँ विचित्रताको महादेश भनेर चिनिन्छ। यसलाई चाहिँ एक देश एक महादेश भनेर पनि चिनिन्छ। पातल कुवाको महादेश भनेर पनि अस्ट्रेलियालाई चिनिन्छ। अब जाउँ प्रश्न नम्बर 5 तर्फ। दक्षिण अमेरिकाको घाँसे मैदानलाई के भनिन्छ भनेको छ। दक्षिण अमेरिकाको घाँसे मैदानलाई पेम्पास भनिन्छ। अन्य महादेशका घाँसे मैदानहरू यस प्रकार छन्। एसियाको घाँसे मैदानलाई स्टेप्स भनिन्छ, अफ्रिकाको घाँसे मैदानलाई भेल्ड भनिन्छ, उत्तर अमेरिकाको घाँसे मैदानलाई प्रेयरी भनिन्छ भने युरोपको पनि स्टेप्स रहेको छ। युरोपको र एसियाको एउटै घाँसे मैदान रहेको छ जुन चाहिँ रुसमा रहेको छ भने अस्ट्रेलियाको चाहिँ डाउन्स रहेको छ। अस्ट्रेलियाको घाँसे मैदान डाउन्स रहेको छ। त्यसै गरी प्रश्न नम्बर 6 मा छ, उत्तर अमेरिका कसले पत्ता लगाएका हुन्? उत्तर अमेरिका क्रिस्टोफर कोलम्बसले सन् 1492 मा पत्ता लगाएका थिए। अन्य देशहरू पनि हेरौँ। भारत देश चाहिँ भास्को डिगामाले पत्ता लगाएका थिए, ब्राजिल पेट्रो अल्मारेजले पत्ता लगाएका थिए भने चीन चाहिँ मार्को पोलोले पत्ता लगाए र अस्ट्रेलिया चाहिँ क्याप्टेन जेम्स कुकले पत्ता लगाएका थिए। साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्दैछ? मैले चाहिँ एउटा प्रश्नमा चाहिँ धेरै प्रश्नहरू समेट्ने गरी चाहिँ प्रश्नहरू बनाएको छु। अत्यन्तै महत्त्वपूर्ण हुनेवाला छ, अन्तिमसम्म हेर्नुहोला र भरपूर ज्ञान लिनुहोला। प्रश्न नम्बर 7 मा छ, हनिमुनको सहर उपनामले चिनिने सहर कुन हो? हेलसिन्की सहरलाई चिनिन्छ। त्यसै गरी अन्य उपनामहरू यस प्रकार छन्। फेसनको सहर भनेर पेरिसलाई चिनिन्छ। चिनीको भाँडो क्युबा, चिनीको भाँडो क्युबा। फुड्काको देश नेदरल्यान्ड। कहिल्यै नसुत्ने सहर कायरो, बिर्सिएको सहर लासा, पुलको सहर फ्लोरेन्स, अमर शहीदको सहर चाहिँ रोम, इटालीको रोम। त्यसैगरी प्रश्न नम्बर 8 मा छ, विश्वमा सबैभन्दा बढी जाडो हुने ठाउँ कहाँ रहेको छ भनेको छ। विश्वमा सबैभन्दा धेरै जाडो हुने ठाउँ चाहिँ भर्खोयाङ्स रुसमा रहेको छ। यहाँ चाहिँ सबैभन्दा जाडो हुने ठाउँ रहेको छ, जसलाई चाहिँ -67.8 डिग्री सेल्सियस मापन गरिएको छ। सबैभन्दा गर्मी हुने ठाउँ चाहिँ डेथ भ्याली रहेको छ। डेथ भ्यालीमा चाहिँ 134 डिग्री फ्रेनहाइटसम्म चाहिँ टेम्परेचर मापन गरिएको छ। त्यसैले सबैभन्दा गर्मी हुने ठाउँ डेथ भ्याली र सबैभन्दा जाडो हुने ठाउँ भर्खोयाङ्स रुसमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 9 मा छ, युरोप महादेशमा कतिवटा भूपरिवेष्टित मुलुक रहेका छन्? यसको सही उत्तर हो 18वटा भूपरिवेष्टित मुलुकहरू युरोप महादेशमा रहेका छन्। त्यसै गरी अन्य भूपरिवेष्टित राष्ट्रहरू कुन कुन महादेशमा कति छन् भन्दाखेरि चाहिँ एसियामा चाहिँ 12वटा रहेका छन्। ठुलो भूपरिवेष्टित राष्ट्र कजाकिस्तान हो भने सानो चाहिँ आर्मेनिया हो। त्यसै गरी अफ्रिकामा 16वटा रहेका छन्। अफ्रिकामा 16वटा रहेका छन्। ठुलो चाड हो भने सानो स्विजल्यान्ड, स्विजरल्यान्ड होइन, तपाईँ नझुक्किनु होला, स्विजल्यान्ड चाहिँ अफ्रिकाको भने स्विजरल्यान्ड युरोपमा पर्छ। त्यसै गरी युरोपमा 18वटा छन्। 18वटा मध्ये सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र बेलारुस हो, सबैभन्दा सानो भ्याटिकन सिटी हो। यो चाहिँ विश्वको सबैभन्दा सानो देश हो। कजाकिस्तान चाहिँ भूपरिवेष्टित राष्ट्रमध्ये सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र हो। त्यसै गरी दक्षिण अमेरिकामा दुईवटा रहेका छन्। दुईवटा मध्ये पनि बोलिभिया ठुलो हो भने पाराग्वे सानो हो। उत्तर अमेरिकामा र अस्ट्रेलियामा चाहिँ भूपरिवेष्टित छैनन् र अन्टार्क्टिकामा त देश हुने कुरो भएन। त्यसै गरी प्रश्न नम्बर 10 मा छ, जनसङ्ख्याको आधारमा नेपाल कतिौँ ठुलो भूपरिवेष्टित राष्ट्र हो भनेको छ। यो चाहिँ पाँचौँ ठुलो भूपरिवेष्टित राष्ट्र हो। त्यसै गरी सबैभन्दा धेरै जनसङ्ख्या भएका भूपरिवेष्टित राष्ट्र यस प्रकारका छन्। सबैभन्दा धेरै इथियोपिया, त्यसपछि युगान्डा, अफगानिस्तान, उज्बेकिस्तान, त्यसपछि नेपाल रहेको छ। यो क्रम मिलाऊ भनेर सोध्न पनि सक्छ, तपाईहरुले यसलाई याद गर्नुहोला। प्रश्न नम्बर 11 मा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो भनेको छ। हामीले पहिला नै भनिसक्यौँ कजाकिस्तान सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र हो। त्यसै गरी ठुला 5वटा भूपरिवेष्टित राष्ट्र र साना 5वटा भूपरिवेष्टित राष्ट्र यहाँ रहेका छन्। यस ठुला 5वटा भूपरिवेष्टित राष्ट्र जान्नको लागि यस प्रकारको सूत्र रहेको छ। काम चानामा, काम चानामा, काबाट कजाकिस्तान, मबाट मङ्गोलिया, चाबाट चाड, नाबाट नाइजर, माबाट माली, काम चानामा भनेर यसलाई याद गर्न सकिन्छ भने साना चाहिँ होसाली एल भनेर, होसाली एल, होसाली एल भनेर सूत्रबाट कण्ठ गर्न सकिन्छ। होबाट भ्याटिकन सिटी, होबाट भ्याटिकन सिटी, साबाट सान मारिनो, लिचेस्टाइन, एन्डोरा, लक्जमबर्ग। यसरी चाहिँ हामीले साना भूपरिवेष्टित राष्ट्र थाहा पाउन सक्छौँ। यो पनि क्रम मिलाउन सोध्न सक्छ। प्रश्न नम्बर 12 मा छ, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? यसको सही उत्तर हो एन्डिज पर्वतमाला, जुन चाहिँ 7200 किलोमिटर रहेको छ। अन्य पर्वतमालाहरू पनि यस प्रकार छन्। अग्लो र ठुलो पर्वतमाला भनेर हामीले हिमालयन पर्वतमालालाई चिन्न सक्छौँ, जुन चाहिँ हाम्रो देशमै पर्छ, हिमालयन पर्वतमाला। र समुद्रभित्रको उच्च भनेर चाहिँ हामीले कर्डिलेरालाई चिन्ने गर्दछौँ। प्रशान्त महासागरभित्र रहेको कर्डिलेरा चाहिँ सबैभन्दा उच्च पर्वतमाला हो। त्यसैगरी प्रश्न नम्बर 13 मा छ, समुद्रकी रानी उपनामले कुन देशलाई चिनिन्छ भनेको छ। यसको सही उत्तर हो बेलायत। बेलायतलाई चाहिँ समुद्रकी रानी भनेर चिनिन्छ। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो। त्यसैगरी प्रश्न नम्बर 14 मा छ, पृथ्वीको भित्री भागमा भूकम्पको कम्पन उत्पत्ति हुने केन्द्रको ठिक माथिको बिन्दुलाई के भनिन्छ भनेको छ। यसको सही उत्तर हो एपिसेन्टर। यहाँ हामीले ग्राफबाट बुझ्न सक्छौँ प्रश्नमा के भन्यो भन्दाखेरि भूकम्प उत्पत्ति हुने ठिक माथिको बिन्दु भनेको छ। भूकम्प जस्तै यहाँ उत्पत्ति हुन्छ भने सिधा माथिको बिन्दुलाई चाहिँ हामीले एपिसेन्टर भन्छौँ भने जुन चाहिँ केन्द्र छ त्यसलाई हामीले हाइपोसेन्टर भन्ने गरिन्छ। केन्द्रलाई हाइपोसेन्टर र केन्द्रको ठिक माथिको जमिनको भागलाई चाहिँ हामीले एपिसेन्टर, हाई हाई भनेर हामीले चाहिँ यसलाई कण्ठ गर्न सक्छौँ। तलबाट माथि जाँदाखेरि हाई भयो। प्रश्न नम्बर 15 मा रहेको छ, अमेरिका र लिबिया बीच विवाद परेको अन्तर्राष्ट्रिय सीमारेखालाई के भनिन्छ भनेको छ। यसको सही उत्तर हो मृत्यु रेखा। त्यस्तै अन्य महत्त्वपूर्ण सीमारेखाहरू यस प्रकार रहेका छन्। भारत र पाकिस्तानको सीमारेखालाई रेडक्लिफ लाइन भनिन्छ। उत्तर र दक्षिण कोरियाको सीमारेखालाई 38 प्यारालाल भनिन्छ। क्यानाडा र अमेरिकाको सीमारेखालाई 49 प्यारालाल भनिन्छ र चीन र भारतको सीमारेखालाई मेकमोहन भन्ने गरिन्छ। यो पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। त्यसैगरी प्रश्न नम्बर 16 मा विश्वको सबैभन्दा ठुलो प्रायद्वीप कुन हो भनेको छ। विश्वको सबैभन्दा ठुलो प्रायद्वीप भनेको चाहिँ अरब प्रायद्वीप हो। प्रायद्वीप भनेको के हो भन्दाखेरि साथीहरू, एकतर्फ चाहिँ जमिनले घेरेको, तीनतर्फ पानीले घेरेको भागलाई चाहिँ हामीले प्रायद्वीप भन्ने गर्दछौँ। जस्तै प्रायद्वीपको पनि प्रायद्वीप भनेर चाहिँ युरोप महादेशलाई चिनिन्छ र सबैभन्दा ठुलो प्रायद्वीप अरब प्रायद्वीप हो। यसमा चाहिँ नझोकिनु होला। त्यसै गरी प्रश्न नम्बर 17 मा छ, विश्वको सबैभन्दा ठुलो ताल कुन हो? विश्वको सबैभन्दा ठुलो ताल क्यास्पियन सागर हो, जुन चाहिँ एसिया महादेशमा पर्छ। त्यसै गरी अन्य तालहरूको विशेषता पनि जानिराखौँ। बैकाल ताल रुसमा पर्छ भने यो सबैभन्दा गहिरो ताल हो। विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल, जसको चाहिँ गहिराई रहेको छ 1642 मिटर गहिराई रहेको छ। त्यसै गरी तिलिचो ताल, तिलिचो ताल नेपालमा पर्छ, सबैभन्दा अग्लो स्थानमा रहेको ताल हो, जसको उचाइ चाहिँ 4919 मिटर रहेको छ। समुद्री सतहबाट 4919 मिटर उचाइमा रहेको छ नेपालको तिलिचो ताल। त्यसै गरी सुपेरियर ताल, सुपेरियर ताल चाहिँ उत्तर अमेरिकामा पर्छ, जुन ठुलो सफा पानीको ताल हो। त्यसै गरी प्रश्न नम्बर 18 मा छ, मडागास्कर टापु कुन महादेशमा रहेको छ भनेको छ। यो चाहिँ अफ्रिका महादेशमा रहेको छ। मडागास्कर टापु चाहिँ अफ्रिका महादेशमा अवस्थित सबैभन्दा ठुलो टापु हो। त्यसै गरी प्रश्न नम्बर 19 मा छ, विश्वको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। यो चाहिँ वुड बफेलो नेसनल पार्क हो। तपाईले यहाँ देख्न सक्नुहुन्छ, यसको क्षेत्रफल 44,741 वर्ग किलोमिटर रहेको छ। क्यानाडा देशमा अवस्थित सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज रहेको छ ओल्ड बफेलो राष्ट्रिय निकुञ्ज। त्यसै गरी प्रश्न नम्बर 20 मा छ, अमेरिकाका 10 राज्यबाट बग्ने मिसिसिपी नदी विश्वको कतिौँ ठुलो नदी हो भनेको छ। यो चाहिँ चौथो ठुलो नदी हो। त्यस्तै अन्य नदीहरू यस प्रकार छन्। सबैभन्दा लामो नदी चाहिँ नाइल नदी हो। नाइल नदीको लम्बाइ कति रहेको छ त? 6690 किलोमिटर रहेको छ। सबैभन्दा ठुलो नदी अमेजन नदी हो। यो चाहिँ सबैभन्दा ठुलो नदी रहेको छ। दक्षिण अमेरिकाको ब्राजिलमा अवस्थित अमेजन जङ्गलमा बग्ने अमेजन नदी चाहिँ ठुलो नदी हो भने अफ्रिकामा बग्ने चाहिँ नाइल नदी सबैभन्दा लामो नदी हो। त्यसै गरी जायर कङ्गो नदी सबैभन्दा गहिरो नदी हो, यो पनि अफ्रिकामै रहेको छ। त्यसैगरी डेन्युब नदी चाहिँ अन्तर्राष्ट्रिय नदी हो, जुन चाहिँ युरोपको 9वटा राष्ट्रबाट बग्ने गर्दछ, यसलाई अन्तर्राष्ट्रिय नदी भनेर चिन्ने गरिन्छ। त्यस्तै प्रश्न नम्बर 21मा युरोप महादेशको सबैभन्दा लामो नदी कुन हो भनेको छ। युरोप महादेशको सबैभन्दा लामो नदी भोल्गा नदी हो। त्यसैगरी अन्य महादेशका लामो नदीहरू यस प्रकार छन्। एसियाको सबैभन्दा लामो नदी याङ्जी हो भने अफ्रिकाको सबैभन्दा लामो नदी नाइल नदी हो। उत्तर अमेरिकाको मिसिसिपी हो। दक्षिण अमेरिकाको अमेजन नदी हो। अन्टार्क्टिकाको ल्याम्बर्ट हो, यो चाहिँ सबैभन्दा ठुलो हिम नदी पनि हो। त्यसैगरी अस्ट्रेलियाको चाहिँ मर्रे डार्लिङ हो सबैभन्दा लामो नदी। त्यसै प्रश्न नम्बर 22मा छ, सक्रिय ज्वालामुखी नभएको विश्वको एकमात्र महादेश कुन हो भनेको छ। यसको सही उत्तर हो अस्ट्रेलिया। अस्ट्रेलियामा चाहिँ ज्वालामुखी चाहिँ कतै पनि देख्ने गरिँदैन, त्यसैले सक्रिय ज्वालामुखी नभएको एकमात्र महादेश भनेको अस्ट्रेलिया हो। ज्वालामुखी सम्बन्धी जानकारी यस प्रकार छन्। ज्वालामुखीको भित्र रहेको तरल पदार्थलाई हामीले म्याग्मा भन्ने गर्दछौँ। म्याग्मा चाहिँ जमिनबाट बाहिर निस्किसकेपछि लाभा भएर निस्किन्छ, बाहिर निस्किसकेपछि यसलाई लाभा भनिन्छ, भित्र रहँदाखेरि यसलाई म्याग्मा भनिन्छ। त्यसै गरी यो आउने भागलाई चाहिँ डाइक भनिन्छ। यसले बनाएको कुनै खाल्डो अथवा ताललाई क्रेटर भन्ने गरिन्छ। यसलाई याद गर्नुहोला। र यसबाट सोध्न सक्ने अन्य जानकारीहरू यस प्रकार छन्। कोटोप्याक्सी केसँग सम्बन्धित छ भनेर सोध्न सक्यो। यसमा चाहिँ ज्वालामुखीसँग सम्बन्धित छ भनेर हामीले एन्सर लाउनु पर्ने हुन्छ। त्यसै गरी ठुलो ज्वालामुखी चाहिँ मौना लोआ रहेको छ। मौना लोआ सबैभन्दा ठुलो ज्वालामुखी हो। र ज्वालामुखी धेरै भएको देश कुन हो भन्दाखेरि इन्डोनेसिया हो। इन्डोनेसियामा चाहिँ विश्वको सबैभन्दा धेरै ज्वालामुखी, सक्रिय ज्वालामुखी इन्डोनेसियामा रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 23मा छ, हिमालय पर्वतीय क्षेत्रमा चल्ने वायुलाई के भनिन्छ भनेको छ। यसको सही उत्तर हो सिरेटो। त्यसै गरी अन्य क्षेत्रमा चल्ने वायुहरू यस प्रकार रहेका छन्। सहारा मरुभूमिमा चल्ने वायुलाई सिरेक्टो भनिन्छ र हिमालयमा सिरेटो हो। यसमा झुकिन सकिन्छ साथीहरू। हिमालमा सिरेटो, यहाँ चाहिँ सहारा मरुभूमिमा के छ त सिरेक्टो, सिरेक्टो यहाँ क बढी आएको छ सहारा मरुभूमिमा। र अरबीय क्षेत्रमा चल्ने वायुलाई सिउम भनिन्छ भने थार मरुभूमिमा चल्ने वायुलाई लु भनिन्छ। त्यसै गरी हिन्द महासागरमा चल्नेलाई साइक्लोन र दक्षिण पश्चिम अस्ट्रेलियामा चल्ने वायुलाई बिलिबिली भनेर चिन्ने गरिन्छ। प्रश्न नम्बर 24मा रहेको छ, ग्रिनविचको समयलाई आधार मानी अन्तर्राष्ट्रिय समयको निर्धारण कहिले गरिएको हो भनेको छ। यसको सही उत्तर सन् 1884 नोभेम्बर 1 मा गरिएको थियो। मैले पहिला नै भनेको थिएँ साथीहरू, यो देशान्तर 0 डिग्री देशान्तर रेखालाई आधार मानी, प्रधान मध्याह्न रेखालाई आधार मानी बेलायतको ग्रिनविच भन्ने ठाउँलाई आधार मानेर चाहिँ विश्वको समय निर्धारण गरिएको हो, जुन चाहिँ यताबाट ग्रिनविचबाट पूर्वतर्फ जाँदाखेरि समय त्यति नै छिटो हुन्छ भने पश्चिमतर्फ जाँदाखेरि समय त्यति नै ढिलो हुन्छ। त्यसैले हाम्रो नेपालको चाहिँ देशान्तर रेखाभन्दा पूर्वतर्फ पर्ने भएकोले नेपालको समय ग्रिनविचको समयभन्दा 5 घन्टा 45 मिनट छिटो रहेको छ। त्यस्तै नेपालको समय कहिले निर्धारण गरियो भन्दाखेरि विक्रम सम्वत 2042 वैशाख 1 गतेबाट चाहिँ नेपालको आधिकारिक समय चाहिँ निर्धारण गरिएको थियो, जुन चाहिँ नेपालको गौरीशङ्कर हिमाललाई आधार मानेर निर्धारण गरिएको थियो, जुन चाहिँ 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा अवस्थित रहेको छ। यो चाहिँ गौरीशङ्कर हिमाल दोलखा जिल्लामा रहेको गौरीशङ्कर हिमाललाई आधार मानी नेपालको समय निर्धारण गरिएको हो। लास्ट प्रश्न रहेको छ, विश्वको सबैभन्दा धेरै केरा उत्पादन गर्ने देश कुन हो भनेको छ। यसको उत्तर चाहिँ हजुरहरूले कमेन्ट बक्समा छोड्नुहोला। कतिजनालाई मिलाउनु हुँदो रहेछ, एक अर्काले मिलाउनेलाई लाइक गर्नुहोला साथीहरू। यस्तै महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला र अर्को भिडियो कुन टपिकमा चाहनुहुन्छ त्यो पनि कमेन्टमा गर्नुहोला। आजको लागि यति नै साथीहरू, जय नेपाल।